कला भन्दा पनि धेरै चर्तीकला हो। दर्शकवृन्द, भिडियो सुरु हुनुभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्। स्वयं ज्योति मगरले नै एमालेको लागि खुलमखुला भोट मागेकी छिन्। एमालेको समर्थन गरेकै कारण ज्योति मगरलाई गालीको ओइरो लागेको छ। दर्शकवृन्द, नेपालको चर्चित तथा लोकदोहोरी गायिका ज्योति मगर कला भन्दा धेरै चर्तीकला देखाउने एक गायिकामा पर्छिन्। ती बेला सामाजिक सञ्जालमा तीव्र विवादको केन्द्रमा परेकी छिन्। दाङको घोराईमा आयोजना हुन लागेको लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग, पर्यटन, कृषि तथा सांस्कृतिक महोत्सव 2082मा आफ्नो प्रस्तुति रहने जानकारी दिँदै उनले सार्वजनिक गरेको फेसबुक पोस्टमा व्यापक प्रतिक्रिया देखिएको हो। मंगलबार सार्वजनिक गरिएको उक्त पोस्टमा चैत्र 4 गते घोराईमा भेटौँ भन्ने सन्देशसहित भिडियो साझा गरेकी थिइन्। तर पोस्ट सार्वजनिक भएको केही समयमै कमेन्ट बक्समा नकारात्मक र अपमानजनक तथा अश्लील अभिव्यक्तिहरूको ओइरो लागेको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको ठूलो सङ्ख्याले उनलाई लक्षित गर्दै गाली गलौज गर्नुका साथै कार्यक्रममा बहिष्कारको समेत आह्वान गरेका छन्। अझै गम्भीर रूपमा केही कमेन्टहरूमा भौतिक आक्रमणको समेत सङ्केत देखिएको छ, जसले अनलाइन सुरक्षामाथि प्रश्न उठाएको छ। यो विवाद मुख्य कारण गायिका मगरको राजनीतिक अभिव्यक्तिसँग जोडिएको देखिन्छ। पछिल्लो समय प्रतिनिधि सभाका उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति खुलेर समर्थन जनाएकी थिइन्। त्यतिबेला उनले अन्य दल, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आलोचनात्मक अभिव्यक्ति पनि दिएकी थिइन्। हाल उनको पोस्टमा देखिएका धेरैजस्तो कमेन्टहरूमा एमाले समर्थक भन्ने आरोपसहित व्यक्तिगत आक्रमण गरिरहेको देखिन्छ। केही प्रयोगकर्ताहरूले उनको कार्यक्रममा सहभागी नहुन समेत आग्रह गरेका छन्। कतिपयले उनलाई कलाकार भन्दा बढी राजनीतिक कार्यकर्ता भएको आरोप समेत लगाएका छन्। यो घटनाले नेपालमा डिजिटल प्लेटफर्म मार्फत अभिव्यक्ति स्वतन्त्रता र सहिष्णुता अनलाइन व्यवहारबारे पुनः गम्भीर बहस उत्पन्न गरेको छ। दर्शकवृन्द, ज्योति मगरको यो हरकत भनौँ या उनको कला, तपाईँलाई कस्तो लाग्छ? यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। कलाकार भनेको राष्ट्रको गहना हो। कुनै पनि पार्टीमा लाग्नु, कुनै पनि राजनीतिमा लाग्नु भनेको यो सरासर गलत हो। कलाकारले नै राजनीति गर्छ भने त्यसको कुनै औचित्य हुँदैन। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।